नमस्कार। नेपाली चलचित्र क्षेत्र सम्बन्धी विविध गतिविधिहरू समेटेर तयार पारिएको एक मात्र फिल्मी कार्यक्रम चित्रपटमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, सदाझैँ आज पनि हामी नेपाली चलचित्र क्षेत्र अर्थात् रङ्गीन दुनियाँका रङ्गीन खबरहरूसहित उपस्थित भइसकेका छौँ। अब लागौँ आजका यी प्रस्तुतिहरूतर्फ।
निरन्तर रूपमा एकपछि अर्को चलचित्र निर्देशनमा सक्रिय राजु अधिकारीले नयाँ चलचित्र उल्झनको शुभ मुहुर्तसँगै छायाङ्कनलाई पनि तीव्रता दिएका छन्। बानेश्वर स्थित होटल रानी महलमा एक कार्यक्रमबीच चलचित्र उल्झनको शुभ साइत गरिएको थियो। चलचित्रमा ध्रुव दत्त, बेनी ढुङ्गाना, रजनी केसी लगायतका कलाकारहरूका साथमा दिनेश शर्मा समेत रहनेछन्।
यसै साता पुराना पपुलर नायक रमेश उप्रेतीद्वारा निर्मित चलचित्र ऐश्वर्यको गीत सार्वजनिक भयो। अत्यन्तै सुन्दर स्थान जोमसोममा छायाङ्कन गरिएको यस गीतमा छायाकार सुदीप बरालको राम्रै मेहनत देख्न पाइन्छ भने युवा निर्देशक दिवाकर भट्टराईद्वारा निर्देशित चलचित्र ऐश्वर्य कार्तिक 3 मा आउने पक्का भइसकेको छ। पुराना नायक भएर पनि नयाँ प्रतिभालाई स्थान दिएर चलचित्र बनाउने रमेश उप्रेतीको सोचलाई हाल राम्रो रूपले हेरिएको छ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
र यसै फिल्मबाट डेब्यू गरेकी नवनायिका दीपिका प्रसाईको प्रस्तुति पनि राम्रै रहेको छ।
मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी।
यसै हप्ता काठमाडौँको आर्मी अफिसर्स क्लबमा कलाकारहरूको राम्रै जमघट रह्यो। एलजी सिने सर्कल अवार्डको नाम दिएर आयोजित समारोहमा चलचित्रका विभिन्न विधाहरूमा अवार्ड वितरण गरिएको थियो। यस अवार्डमा गत वर्षको उत्कृष्ट चलचित्र सहित विभिन्न विधामा चलचित्र जात्राले वर्चस्व लियो। यस समारोहमा द्वन्द्व निर्देशक एनबी महर्जनलाई रु 51,000 सहित लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरिएको थियो भने कार्यक्रमको प्रमुख आतिथ्य सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनले गर्नुभएको थियो।
यही भाद्र 2 गतेबाट देशभर प्रदर्शन हुने चलचित्र भुइँ मान्छेले आफ्नो प्रमोसनलाई तीव्रता दिएको छ। साथै उक्त चलचित्रको यसै हप्ता सेन्सर समेत भएको निर्माण पक्षले जानकारी गराएको छ। आफ्नो चलचित्रलाई आम जनमानसको चासोको विषय बन्न सक्छ भन्ने हाम्रो प्रश्नमा यसका निर्माता रोहिणी भट्टराई यसो भन्छन्।
होइन, अभियसली बन्नै पर्ने हुन्छ। पृथक कथावस्तु छ, नयाँ किसिमको छ, अहिलेसम्म नेपाली सिने साहित्यले नसमेटिएको विषय छ, पछाडि परेको पात्रलाई उठान गरेको छ।
यहाँका मान्छेहरूलाई म के गर्छु भन्ने पनि थाहा छैन, कसैलाई चासो पनि छैन, तर असलमा भुइँ मान्छे नै हुँ म।
जो सिनेमा हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँ त अब हलमा हरेक सिनेमाहरू प्रायः हेर्न जानै हुन्छ होइन। जो सिनेमा अहिलेसम्म हेर्दै हेर्नु भएको छैन त्यो दर्शकलाई पनि तान्ने प्रयास हो। भनेपछि सरले नै बुझ्नु पर्यो के भन्दाखेरि अहिलेसम्मको पृथक कथावस्तु बोकेर आएको एउटा चलचित्र हो यो भुइँ मान्छे।
सिनेदर्पण इन्टरटेनमेन्टद्वारा निर्मित कृष्णप्रसाद दङ्गालको प्रस्तुति रहेको चलचित्र लीला आफ्नो प्रदर्शनको मिति नजिकै गर्दा चलचित्रको प्रमोसनमा अघि बढेको छ।
जीवनप्रतिको आफ्नो माया र लक्ष्य प्राप्तिको लागि अरूको जीवनमा खेलिने खेल नै लीला हो, अर्थात् जिन्दगीको परिभाषा।
युवा तथा जोशिला निर्देशक रमेश कोइरालाको चलचित्र लीला यही भाद्र 30 गतेबाट देशभर प्रदर्शन हुँदैछ।
युवावर्गले कस्तो अहिलेको टेक्नोलोजीलाई मन पराउँछन्, त्यसका नेगेटिभ पक्ष के हुनसक्छ, पोजिटिभ पक्ष के हुनसक्छ, त्यसलाई चाहिँ हामीले चाहिँ एकदम चिराफार गरेर जिन्दगीलाई समेट्ने अभ्यासमा लागेका छौँ।
नलाउ पाउडर नलाउ लाली, तिमी आफै छौ उजाली, सासै रोकी हेरु जस्ती, भन्ने गाह्रो कस्ती कस्ती, एकमै अनेक छौ।
मलाई लाग्छ दर्शकहरूले मेरो टेस्टलाई, मेरो प्रड्युसरको सपोर्टमा मैले जुन टेस्ट दिन खोजेको छु त्यो एकदमै मन पराउनुहुन्छ भन्ने कुरो म एकदम ढुक्क तालले र यो टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूलाई पनि म भन्न चाहन्छु कि मेरो लीलामा नयाँपन चाहिँ छ।
G21 प्रोडक्सनको ब्यानरमा निर्मित चलचित्र 2 रुपियाँ हाल चर्चाको विषय बनेको छ। उत्कृष्ट गीत सङ्गीत तथा उत्कृष्ट अभिनयबाट सुसज्जित 2 रुपियाँलाई दर्शकले रुचाउने विश्वास निर्माण पक्षले लिएको छ।
ढल ढल ढल्क्यो जवानी, जवानीमा आँखा लाग्यो नि।
तल तल टल्क्यो जवानी, जवानीमा आँखा लाग्यो नि।
पहिलो चलचित्र कर्कशले व्यावसायिक रूपमा खासै उत्कृष्ट व्यापार गर्न नसके पनि अब भने यस चलचित्रले चलचित्र क्षेत्रमा नै नयाँ मोड लिने विश्वास निर्माण पक्षले लिएको छ।
चलचित्र 2 रुपियाँलाई असीम शाहले निर्देशन गरेका छन्।
खोल न माया।
युवा निर्देशक नितिन चन्दद्वारा निर्देशित चलचित्र जोनी जेन्टलमेनले आफ्नो प्रमोसन सुरुवात गरेको छ। बजारमा हाल चर्चामा रहेका नायक पल शाहद्वारा अभिनीत चलचित्र म यस्तो गीत गाउँछुले राम्रो व्यापार गरेको भए तापनि यस चलचित्रले उनलाई कतिको फेभर गर्ला त्यो भने भाद्र 30 कुर्नै पर्नेछ।
यो मन के भन्छ, यो मन के सुन्छ, तिमीलाई तिमीलाई चाहन्छ।
नायिका झरना थापाद्वारा पहिलो पटक निर्देशित चलचित्र ए मेरो हजुर 2ले हाल आम जनमानसमा आफ्नो चलचित्रको गीत सङ्गीतले मन जित्दै गएको छ।
गाह्रो त एकदमै गाह्रो काम हो, एउटा निर्देशक बन्नु एउटा च्यालेन्जिङको काम हो होइन। जस्तो एउटा एक्टर बन्नुमा यति सजिलो छ नि, हुन त त्यो पनि आफैमा गाह्रो गाह्रो काम हो होइन, तर पनि आफ्नो कामलाई मात्र ध्यान दिए हुन्छ होइन।
रमणीय स्थान जोमसोम र मुस्ताङको विभिन्न ठाउँमा छायाङ्कन गरेको चलचित्रले दर्शकको मन जित्ने विश्वास निर्माण पक्षले लिएको छ।
ए मेरो हजुर जुन टाइटल छ नि, यो त एउटा ब्रान्ड नेम हो होइन, पहिलादेखि नै चलिसकेको होइन, 51 डेज 100 डेज ठाउँ ठाउँमा मनाइसकेको चलचित्र हो। श्रीकृष्ण दाई, शिव रेग्मी दाई, मेरो एउटा सुपर हिट भइसकेको चलचित्र हो। अनि दोस्रो कुरा आयो कलाकारहरू जस्तो साम्राज्ञी सलिम सलुन, त्यो पनि एउटा प्लस पोइन्ट छ मुभीको लागि होइन। त्यसै गरी लोकेसन भयो होइन, त्यसै गरी स्टोरी पनि छ।
पछिल्लो समयमा राम्रो लगानीमा निर्माण गरेको चलचित्र ए मेरो हजुर 2लाई सुनिल कुमार थापाले निर्माण गरेका हुन्।
धेरै मेहनत गरिएको छ यो चलचित्रमा होइन। पुरानो ए मेरो हजुरको सफलतालाई निहाल्ने हो भने होइन, त्योभन्दा अझै राम्रो चलचित्र बनाउने हामीले गरेको छौँ।
मलाई आँखैको पार्लीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई।
दर्शकवृन्द, कार्यक्रममा अब पालो भएको छ छोटो व्यापारिक विश्रामको। हामीसँग अझै बाँकी प्रस्तुतिहरू छन्, कतै नजानुहोला। की एडभर्टाइजिङ र प्रड्युसर नेपालको संयुक्त प्रस्तुति रहेको कार्यक्रम चित्रपटमा पुनः स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय नेपाली सिनेमामा पनि लोकगीत सङ्गीतले विशेष स्थान पाएको छ र दर्शक श्रोताहरूले पनि यसलाई विशेष मन पराइदिनु भएको छ। नेपाली कला र संस्कृतिको संरक्षण र जगेर्ना गर्ने जिम्मेवारी तपाईँ र हाम्रो पनि हो। अबको कार्यक्रममा यस्तै नेपाली गीत सङ्गीतसँग नजिक रहेर तयार पारिएका नेपाली सिनेमाका यी गीत सङ्गीतहरू।
टिपिकल नेपाली गीत सङ्गीतको नेपाली सिनेमामा बाढी बढेसँगै चलचित्र लीलाले पनि आफ्नो चलचित्रमा अत्यन्तै मिठो लोकगीत प्रस्तुत गरेको छ।
ढाकाकै चोलीमा ढाकाकै पटुकी,
जसलाई सङ्गीत दिएका छन् रमेश खड्काले भने अभिनय रहेको छ नायिका सञ्चिता लुइटेल र नवनायक राज कटुवालको।
ढाकाकै टोपीमा ढाकाकै गलबन्दी, ढाकाकै टोपीमा ढाकाकै गलबन्दी, संयोगले भेट भयो नगर गल्फती, हो नगर गल्फती। हेर्दामा जिउ ज्यान खाइ लाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै
नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
दर्शकवृन्द, केही समय अघि एक हप्तामा 2 देखि 4वटा चलचित्रहरू भिड्ने यो सिने नगरीमा यो शुक्रबारबाट भने एउटा मात्र चलचित्र रिलिज भएको छ, संरक्षण। त्यो पनि बलिउड स्टार अक्षय कुमारको टोयलेटसँग। प्राय हिन्दी सिनेमा रिलिज हुँदा नेपाली निर्माताहरू भागाभाग गर्ने गर्छन्, तर यसपटकको यो भिडन्तलाई भने विशेष रूपले हेरिएको छ। चलचित्र संरक्षणमा कलाकारहरू सौगात मल्ल र निखिल उप्रेतीको मुख्य भूमिका रहेको छ। हालसालै रिलिज भएको चलचित्र रुद्र मार्फत खासै जम्न नसकेका निखिल उप्रेतीलाई चलचित्र संरक्षणले कस्तो फेभर गर्ला त, यो भने हेर्न बाँकी नै छ। अब लागौँ यसै चलचित्र सम्बन्धीको यो रिपोर्टतर्फ।
कुनै हप्ता दुई वा सोभन्दा बढी चलचित्रहरू एकैसाथ प्रदर्शनीमा आउने गरेकोमा हिजो शुक्रबारबाट भने एउटा चलचित्र मात्र प्रदर्शनीमा आएको छ। चलचित्रको नाम रहेको छ संरक्षण। अब हेरौँ नेपाली चलचित्र संरक्षणलाई हिन्दी चलचित्र टोयलेटले कतिको असर पार्ला। यस विषयमा चलचित्र संरक्षणका निर्माता प्रदीप उदय के भन्छन् त?
नेपालमा अहिले वर्तमान अवस्थामा जसरी जातीय विभाजन भएको छ, त्यसमा मधेस, पहाड, तराई, लिम्बुवान, खुम्बुवान यस्ता किसिमका विभिन्न जातीय जुन द्वन्द्वको बढेको छ, त्यही विषयवस्तु विशेष गरेर मधेस र पहाडको बिचको जुन विभाजन कोरिएको छ त्यो बारेमा केन्द्रित रहेर यो चलचित्र संरक्षण निर्माण गरिएको हो।
मधेसीहरूको सत्तालाई स्वीकार गर्नै पर्छ।
जे होस्, चलचित्र संरक्षणलाई हाम्रो पनि शुभकामना।
जय थारुवट, जय मगरात, जय नेवार, जय लिम्बुवान, खुम्बुवान, तर यहाँदेखि जय नेपाल भन्ने कोही छ?
2 रुपियाँको लागि कसैले आफ्नो ज्यान फाल्छ?
चक्कर 2 रुपियाँको, खेल करोडौँको हो यार।
लाख साला गोर्खाली मुक्का।
सन्तान काली नागैको राम्रो नाच्नु हुँदो रहेछ इन्सपेक्टर साहब।
मैले स्कुल लेभलमा कति स्कुल चेन्ज गरेँ, स्कुल सँगैसँगै कति बोयफ्रेन्ड पनि। 6मा एउटा, 8मा एउटा, 10मा एउटा। तिमी जस्तो प्रेम त कति भेट भयो। Please don't bother me anymore.
म उसलाई कसरी रुवाउन सक्छु जसलाई मैले भगवान्सँग रोएर मागेको छु?
चोट दिने पनि रुने, चोट लिने पनि रुने, यसैलाई त भनिन्छ माया।
आफूले मन पराएको मान्छे गएर सुख पाउँछ भने उसलाई जान दिनुपर्छ।
अभागी हग्न बसो, 12 हातको घोचो बसो।
यहाँका मान्छेहरूलाई म के गर्छु भन्ने पनि थाहा छैन, कसैलाई चासो पनि छैन। तर असलमा भुइँ मान्छे न हुँ म।
मैले तिम्रो काम सोधिरह होइन, तिम्रो पोस्ट सोधिरहेको छु। You fool, I am asking your post.
Sweeper.
दर्शकवृन्द, नेपाली सिनेनगरीमा मन परेको व्यक्तिलाई स्तुति गर्ने र मन नपरेकालाई निन्दा गर्ने परम्परा यदाकदा चलिआएको छ। तर हामी यो कार्यक्रम मार्फत कसैको स्तुति पनि गर्दैनौँ र कसैलाई निन्दा पनि गर्दैनौँ। आजैदेखि हामीले एउटा रेगुलर सेगमेन्ट पनि थप गरेका छौँ। सेगमेन्टको नाम हो जस्ताको तस्तै, र यसमा हाल चलिरहेका चलचित्रका सम्बन्धमा नेपाली दर्शकहरू के भन्नुहुन्छ त? अब हेरौँ उहाँहरूकै मुखबाट जस्ताको तस्तै।
हिजो शुक्रबारबाट रिलिज भएको चलचित्र संरक्षणको बारेमा बुझ्न हामी चाबैली स्थित गोपीकृष्ण हलमा पुगेका थियौँ।
चलचित्र संरक्षण हेरिसकेपछि यसै चलचित्रको बारेमा दर्शकहरूको भनाई जस्ताको तस्तै।
हालको मधेसी र पहाडी मुद्दालाई बनाएर यो यस्तो फिल्म अहिले एकदम नेसेसरी थियो र हालको पोलिटिक्सलाई जुन किसिमले यहाँ प्रस्तुत गरेको छ, एकदम राम्रो तरिकाले एकदम दामी फिल्म छ र म प्रत्येक दर्शक महानुभावलाई, प्रत्येक नेपालीलाई एकचोटि भनिन्छु, यो हेर्नै पर्ने फिल्म हो।
हामीले संरक्षण राम्रो रहेछ, ठिकै छ। अहिलेको राजनीतिक परिवेशलाई समेट्ने खालको रहेछ, अब आगामी आउने चुनावलाई सहयोग पुर्याउने खालको।
फिल्म राम्रो छ।
कसको काम राम्रो छ?
एकदम राम्रो छ हजुर।
राम्रो छ कसको काम राम्रो ला?
हजुर। कसैको लागेन मलाई त।
यसका नराम्रो पक्ष केही छ?
त्यस्तो त केही लागेन, सबै राम्रै छ।
दर्शकवृन्द, विभिन्न क्षेत्र र वर्गबाट यो रङ्गीन दुनियाँमा प्रवेश गर्ने जनआकाङ्क्षा बढ्दो छ। सायद कलियुगमा कलाले जित्ने हो या प्रतिभाले। यसै सन्दर्भमा नेपाली खेल जगतबाट भर्खरै मात्र यो रङ्गीन दुनियाँमा प्रवेश गरेकी एकजना कलाकारलाई हामीले हाम्रो regular segment talk of the विकमा निम्त्याएका छौँ। अब लागौँ उनैसँगको यो प्रत्यक्ष कुराकानीतर्फ। स्वागत छ कार्यक्रममा सिपोराजी।
धन्यवाद, नमस्कार।
आजभोलि केमा व्यस्त?
अब शुक्रबारदेखि प्रदर्शनमा आइरहेको भदौ 2 गते भुइँमान्छे चलचित्रको यही प्रमोसनमा बिजी छु।
प्रमोसनमा व्यस्त हुनुहुन्छ।
हजुर।
अनि तपाईँको अलिकति पृष्ठभूमि हेर्दाखेरि तपाईँ भलिबल खेलाडी पनि हो, राष्ट्रिय टिममा खेल्नुहुन्थ्यो।
हजुर हजुर।
तपाईँ खेलकुदलाई छोडेर सिनेमामा चाहिँ किन आउनुभयो?
खेलकुद छोडाएको छैन, अलिकति घरेलु प्रतियोगिताहरू कम गरेको हो होइन, तर मैले अफिसियली साइन गरेर सन्यास घोषणा गरेको पनि छैन। उमेरले पनि दिँदैन होइन, उमेरले पनि दिएको छैन।
त्यत्रो त्यो उमेर बढे जस्तो त लाग्दैन तपाईँ, त्यो उमेरले दिँदैन भन्नाले
हजुर, होइन, उमेरले दिँदैन भनेर कहाँ छोड्न मिल्यो त भन्न खोजेको, उमेरले पनि दिँदैन नि छोड्न। त्यो बाहेक आफ्नो प्रतिभाको कुरा पनि आउँछ, आफ्नो सकिने जेलसम्म खेल्ने हो।
छोडेको छैन। ग्ल्यामर चाहिँ त्यहाँभन्दा बढी यहाँ भएर हो आकर्षित भएको सिनेमा।
ग्ल्यामरमा इन्ट्रेस्ट भएर म फिल्म खेल्न आएको होइन। यद्यपि मैले फर्स्ट मुभी गरेकोबाट आजसम्म हेर्नु भने 6 इयर्समा 3टा प्रोजेक्ट गरेको हो होइन, नआएको पनि होइन। तर ग्ल्यामरले इन्ट्रेस्ट तानेको भन्दाखेरि पनि मलाई सब्जेक्ट म्याटरले चाहिँ गरायो। यो 3टा प्रोजेक्ट गरेँ मैले अहिलेसम्म, त्यो तिनटैको सब्जेक्ट म्याटर चाहिँ मन परेर गरेको।
सब्जेक्ट म्याटरको कुरा गर्नुभयो, तपाईँ भुइँ मान्छे नै खेल्न चाहिँ किन आकर्षित हुनुभयो, के छ यस्तो त्यसमा?
होइन, भुइँमान्छे डेफिनेटली एकदमै फरक चलचित्र हो। अब यद्यपि यो भनिराख्दाखेरि जसले पनि आफ्नो चलचित्र डिफ्रेन्ट हो भनेर क्लेम गरिरहेको हुन्छ होइन, कपी गरेर बनाएको छु मैले, यस्तो यस्तै मिलेको भएर त कसैले भन्दैन। तर त्यो बाहेक हाम्रो मेन भुइँमान्छेको जुन चाहिँ स्टोरी लाइन छ, पिकअप लाइन नै डिफ्रेन्ट हो। एउटा अस्पतालमा काम गर्ने, एउटा पोस्टमार्टम गर्ने व्यक्तिको बारेमा, यसको साइकोलोजीमा बनेको त अहिलेसम्म न साहित्यले समेटेको चिज हो, न त कुनै नेपाली चलचित्रले या चाहिँ रङ्गमञ्चले समेटेको कुरा हो, खासै भएको छैन।
अब तपाईँ खेलकुदमा, त्यसपछि गएर ब्युटी पेजेन्टमा पनि भाग लिनुभयो होइन, अनि त्यसपछि गएर सिनेमामा नायिका हुँदै हुनुहुन्छ। यो तिनवटा क्षेत्रलाई हेर्दाखेरि के भिन्नता पाउनुभयो?
भिन्नता भन्दा पनि सिमिल्यारिटिज धेरै छ होइन, के भन्नाले मेहनत गर्नै पर्छ जुन फिल्डमा गए पनि होइन। भिन्नता त काम भिन्नता भएर भिन्नता भइहाल्यो, सबलाई त्यो देखिने खालको, तर देखिने भिन्नता भन्दा पनि भित्रको सिमिल्यारिटिजहरू चाहिँ धेरै छ। किनभने तिनटै काम जुन पनि हो त्यो हामीले दर्शकको लागि गर्ने हो होइन। सेकेन्ड आफ्नो बेस्ट गर्नु र आफूलाई आफैलाई हुन्छ नि, आफूभन्दा हिजोभन्दा आजको दिनमा एक्सेल गराउनु त छँदैछ, तर अपार्ट फ्रम that सबैको तिनटैको काम, एउटा खेलाडी भए पनि दर्शकको माया, अटेन्सन र दर्शकको माया पाउनु नै हो भनौँ न, दर्शकलाई इन्टरटेन गर्नु हो भने अरू पनि सेम सेम नै हो।
तिनवटै मास बेसमा गए, तपाईँ अडियन्सले नै तपाईँको पर्फर्मेन्सलाई वाच गर्ने कुराहरू भयो होइन, नोटिस गर्ने कुराहरू भए।
मास बेसमै गयो, हेर्नु पऱ्यो, निहाल्नु पऱ्यो। हजुर हजुर हजुर।
अहिले नेपाली चलचित्र क्षेत्रमा विभिन्न किसिमका चलचित्रहरू बन्ने गरेका छन्, त्यसमा पनि कतिपय चलचित्रहरू राम्रै चलिरह पनि छन्, तिनले व्यावसायिक रूपमा आफूलाई सुरक्षित पनि बनाएका छन् र कतिपय चलचित्र यसरी असफल भएका छन् कि त्यो प्रड्युसरले दोहोऱ्याएर चलचित्र बनाउन सकेको पनि छैन होइन। समग्र रूपमा नेपाली चलचित्रको भविष्य र तपाईँ आफै पनि आफ्नो भविष्य कस्तो देख्नुहुन्छ तपाईँको नजरमा?
आफ्नो भविष्यबाट सुरु गरौँ। म चाहिँ नेपाली चलचित्रमा हुन्छ नि आफ्नो भविष्य बनाउन या चाहिँ अब यो फिल्म हिट होला या चाहिँ होइन 4-5वटा अफर आउला, भोलिको दिनमा सबैभन्दा व्यस्त नायिका हुँला भन्ने इच्छाले रहरले आएको होइन। एउटा सब्जेक्ट म्याटर र कन्टेन्ट मन परेको थियो र त्यो बाहेक मैले आफैले पनि एक्टिङमा चाहिँ मैले बेसिक एक्टिङमा डिप्लोमा कोर्स गरेको थिएँ र त्यो हिसाबमा चाहिँ एउटा इन्ट्रेस्ट थियो। अनि सो अहिलेसम्म मैले गरेको तिनटै चलचित्र हेर्ने भने अलिकति आर्ट बेसिसकै मुभीहरू हो होइन। मार्केट रिसर्च कम छ हाम्रो होइन, के कस्तो त्योभन्दा पनि मैले बुझेको चलचित्र चाहिँ जुवा जस्तै हो रहेछ होइन, कहिले के हुन्छ हुन्छ थाहा हुँदैन, दर्शकको टेस्ट चाहिँ थाहै हुँदैन। अब भगवान भरोसा नै हो नि त।
भगवान भरोसा, दर्शक नै भगवान होइन त।
हजुर,
अब जाँदा जाँदै तपाईँको चलचित्र भुइँ मान्छे यही भदौ 2 गतेबाट रिलिज हुँदैछ। हाम्रो कार्यक्रम हेरेर बसेका दर्शकहरूलाई चलचित्रको बारेमा र केही भन्न बाँकी छ भने केही भन्न चाहनुहुन्छ?
कस्तो भन्दाखेरि भुइँ मान्छे डेफिनेटली अघि मैले भने चाहिँ फरक चलचित्र हो, त्यो बाहेक भनेर एकदमै पोस्टमार्टम गर्ने बारेमा एउटा मोनोटोनस लाइफस्टाइल, उसको साइकोलोजी, बोर्डिङ ओभरअल रमाइलो छ। समाज सानो घटनाहरूलाई चाहिँ हामीले एउटा एलिमेन्ट्स बनाएर एउटा रिप्रेजेन्टेटिभ पात्र भएर गरेका छौँ होइन। एउटा सानो स्ट्रगल गर्ने 17-18 इयर्स ओल्डको टिनेजले रिलेट गर्न सक्छ यसमा होइन। त्यो बाहेक ओभरअल रमाइलो छ। दुई घन्टा तपाईँको 2 घन्टा 30 मिनट बोर हुँदैन। यतिकै क्रिटिसाइज मात्रै गरेर छैन होला, यतिकै नराम्रो नभनिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
Thank you so much हाम्रो कार्यक्रममा आइदिनु भयो।
धन्यवाद तपाईँलाई पनि समयको लागि।
दर्शकवृन्द, नेपाली फिल्मी बजारमा कसको फिल्म कति चले र चलेनन् भन्ने कुरा चिया चौतारीमा गफिँदै गाली गलौज गर्ने परम्परा पनि विद्यमान छ। अझ सामाजिक सञ्जाल मार्फत अपशब्दहरू प्रयोग गर्दै गाली गलौज र झैझगडा गर्ने परम्पराको पनि विकास हुँदै गएको पाइएको छ। चलचित्र क्षेत्र हाम्रो परिवार हो। परिवारमा कसको झगडा हुँदैन र? तर पारिवारिक झगडालाई घरभित्रै सल्ट्याउनु पर्दछ। संवाद गरौँ, विवाद नगरौँ, तर्क गरौँ, कुतर्क नगरौँ। झगडाले कसैको कल्याण हुन्न। शत्रुता र मित्रता व्यक्तिको आफ्नै व्यवहारमा निहित रहेको हुन्छ। न कश्चित् कस्यचित् मित्र, न कश्चित् कस्यचित् रिपु, व्यवहारेण जायन्ते मित्राणि रिपवस्तथा। जय होस्।